योभन्दा पहिलेको भिडियोमा मैले योजनाबद्ध विकासक्रमको कुरा गरेका थिएँ। अब चाहिँ म दोस्रो त्रिवर्षीय योजना, तेस्रो पञ्चवर्षीय योजना, चौथो पञ्चवर्षीय योजनाको उद्देश्य र प्राथमिकता बारेमा कुरा गर्नेछु। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। योजनाको बारेमा हेर्दा हामीले पुराना योजनाहरू जुन थिए 2013 पछिका, 13 पछि 18 सम्म जुन आयो पञ्चवर्षीय, त्यसपछि त्रिवर्षीय, फेरि दुईटा पञ्चवर्षीय योजनाहरू, त्यसको बारेमा उद्देश्य र प्राथमिकताहरू मात्र जानकारी लिनुभए हुन्छ। त्यति मात्र पढ्नुपर्छ, सबै थोक पढ्नु पर्दैन। थोर बहुत एमसिक्यूमा सोध्ने गरेका हुन्छन्, त्यसका लागि एमसिक्यू क्वेसनहरू म बनाएकै हुन्छु, ऱ्यान्डमली हेर्नु भयो भने पनि सकिन्छ। दोस्रो त्रिवर्षीय योजना 2019 देखि 2022 सम्म भएको थियो। 2018 प्लान होलिडे रहेको थियो नेपालमा। 2019 देखि 2022 सम्म सम्पन्न भएको दोस्रो त्रिवर्षीय योजनाको उद्देश्य बढ्दो जनसङ्ख्याको आवश्यकता पूरा गर्न कृषि तथा औद्योगिक क्षेत्रको उत्पादन वृद्धि गर्ने थियो। मूल्य स्थिरता कायम गरी विकासको वातावरण सिर्जना गर्ने, श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारीका अवसरहरू बढाउने, न्यायोचित सामाजिक व्यवस्था कायम गर्ने रहेका थिए उद्देश्यहरू चारवटा। त्यस्तै प्राथमिकताहरू हेर्दा यातायात र सञ्चार, सामाजिक सेवा, उद्योग, खानी तथा पर्यटन, कृषि, सिँचाइ, वन तथा खानेपानी र ऊर्जा। प्रथम पञ्चवर्षीय योजनाबाट हेर्नुभयो भने थोरै फरक हेर्दा सामाजिक सेवा जुन राखिएको थियो प्राथमिकतामा, त्यसलाई यतातिर पनि राखियो। त्यस्तै कृषि, सिँचाइ, यातायात सबै राखिएका छन्। एउटा नयाँ तपाईले केही पनि देख्नुहुन्न दोस्रो र प्रथम त्रिवर्षीय र पञ्चवर्षीय योजनामा। पछि आएर तेस्रो पञ्चवर्षीय योजना भयो जुन 2022 सालदेखि 2027 सालसम्म भएको थियो 5 वर्षका लागि। र त्यसमा तेस्रो पञ्चवर्षीय योजना विक्रम सम्वत 2022 मा सुरु भएर 27 मा सम्पन्न भयो। यस योजनाले 15 वर्षभित्र राष्ट्रिय उत्पादन दोब्बर गर्ने लक्ष्य राखेको थियो, जसअनुसार राष्ट्रिय आयमा 19%, प्रति व्यक्ति औसत आयमा 9%, खाद्यान्न उत्पादनमा 15% र नगदे बाली 73% ले वृद्धि गर्ने लक्ष्य राखेको थियो। तेस्रो पञ्चवर्षीय योजनाको उद्देश्य हेर्नुभयो भने कृषि क्षेत्रको खाद्यान्न उत्पादनमा वृद्धि ल्याउने, कृषिमा व्यवस्थामूलक सुधार गर्ने, आधारभूत क्षेत्रको विकास गर्दै लैजाने, औद्योगिक विकासको पूर्वाधार सिर्जना गर्ने, वैदेशिक व्यापारमा विविधता ल्याउने, सामाजिक आवश्यकता पूरा गर्दै जाने। र यसका प्राथमिकताहरू हेर्नुभयो भने तेस्रो पञ्चवर्षीय योजनाको जुन 2022 देखि 2027 सम्म चलेको थियो, यातायात र सञ्चार, कृषि, सिँचाइ, वन तथा खानेपानी, उद्योग र सामाजिक सेवा नै रहेको थियो। त्यस्तै चौथो पञ्चवर्षीय योजना जुन 2027 देखि 2032 सम्म चलेको थियो, उक्त योजनाको उद्देश्य हेर्दा उत्पादन वृद्धिमा अधिकतम जोड दिने, विकासका आधारभूत आवश्यकताहरू पूरा गर्दै लैजाने, व्यापार विविधीकरण र व्यापार विस्तारमा अधिक महत्त्व प्रदान गर्ने, आर्थिक स्थिरता र विकास गतिमा गतिशीलता ल्याउने, श्रमशक्ति अधिकतम उपयोग र जनसङ्ख्या नियन्त्रणतर्फ ध्यान दिने, शोषणरहित समाज सिर्जनाको आधार तयार पार्ने। र प्राथमिकताहरू हेर्दा यातायात र सञ्चार, कृषि, भूमि सुधार तथा वन, उद्योग, वाणिज्य, खानी तथा विद्युत, पञ्चायत, शिक्षा, स्वास्थ्य र अन्य सामाजिक सेवा, साथै तथ्याङ्क बारेमा पनि प्राथमिकता राखिएको थियो। यस्तै भिडियोहरू लिएर म उपस्थित हुनेछु। यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीलाई smart GK for you @smartgk4u SMARTGK4uबाट Facebook, Twitter, इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ र फेसबुकमा मलाई मनोहर झा फर युबाट लाइक गरेर विभिन्न क्वेसनहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।